संसदमा चार्ट र प्रमाण बोकेर ल्याउनका लागि संसदीय छानबिन समिति आवश्यक हुन्छ। त्यो संसदीय छानबिन समितिले संसदमा ल्याउने हो। हामी त्यही भएर संसदीय छानबिन समिति चाहिन्छ भनेर माग गरिरहेका छौँ।
सार्वजनिक ऋण विधेयकमा स्पष्टता आवश्यक, हर्क साम्पाङको संसदमा कडा टिप्पणी।
उपलब्धि हुने सेक्टरमा चाहिँ लगानी गरौँ भनेदेखि चाहिँ त्यसले प्रतिफल राम्रो ल्याउँछ। र ऋण भन्ने कुरा जहिले पनि उपलब्धिमूलक क्षेत्रमा मात्रै लगानी गर्नुपर्छ र त्योतर्फ चाहिँ नेपाल सरकारले ध्यान दियोस्।
कर नीति स्वार्थ समूहको प्रभावमा रहेको राप्रपा प्रमुख सचेतक खुशबु ओलीको आरोप।
त्यसैले स्पष्ट रूपमा के देखिन्छ भने कर उठाउने संयन्त्र त बनाइएको छ, तर परिणाम सुनिश्चित गर्ने संयन्त्र देखिएको छैन। केही नीतिगत अस्थिरता र स्वार्थ समूहको प्रभाव बढ्न सक्ने सम्भाव्यता देखिन्छ।
बजेट सूचना चुहावट र कर हेरफेरमा छानबिन समिति माग, करदाताको राजस्व विवेकपूर्ण रूपमा उपयोग गरिने।
बजेटको आकारलाई पनि अनुशासनमा बाँधेको छ र जीडीपीको सापेक्षतामा सबभन्दा सानो बजेट।
श्रमप्रति नकारात्मक धारणा बदल्नुपर्ने हर्क साम्पाङको आह्वान।
हाम्रो देशमा साँच्चै नै आर्थिक आम्दानी गर्ने हो भने हामीले हाम्रो देशको प्रकृति र संस्कृति यी दुईटा कुरालाई प्रमोट गर्नुपर्छ।
पटनामा 900 नेपाली बन्धक भएको दावी, तत्काल उद्धार गर्न हर्क साम्पाङको सरकारसँग माग।
भारतको पटना भन्ने ठाउँमा चाहिँ यो नेटवर्किङ कि के जति भन्ने कुरामा मान्छे नेपाली जनतालाई फसाएर, दाजुभाइ दिदीबहिनीलाई फसाएर 900 जनाको सङ्ख्यामा बन्दी बनाएर राखिएको छ।
स्वागत छ आजको हट एन्ड टप न्युजमा, म हुँ तपाईहरूकै समाचार वाचिका प्रीति मगर। सार्वजनिक ऋण विधेयकमा स्पष्टता आवश्यक, हर्क साम्पाङको संसदमा कडा टिप्पणी।
उपलब्धि हुने सेक्टरमा चाहिँ लगानी गरौँ भनेदेखि चाहिँ त्यसले प्रतिफल राम्रो ल्याउँछ। र ऋण भन्ने कुरा जहिले पनि उपलब्धिमूलक क्षेत्रमा मात्रै लगानी गर्नुपर्छ र त्योतर्फ चाहिँ नेपाल सरकारले ध्यान दियोस्।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङ राईले सरकारले ल्याएको सार्वजनिक ऋण सम्बन्धी विधेयकप्रति गम्भीर आपत्ति जनाउँदै यसमा भाषिक र नीतिगत स्पष्टता आवश्यक रहेको बताएका छन्।
प्रदेश र स्थानीयलाई पठाइदिने भनेर तल लेखेको चाहिँ रहेछ। अब हो कि होइन, अब कति चाहिँ प्रदेशलाई पठाइदिने या कति चाहिँ स्थानीयलाई पठाइदिने, यो पनि अस्पष्टता भएको छ। यो खालको चाहिँ अङ्कगणितीय मिस्टेक्स हामीलाई गर्न छुट छैन भन्ने म चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा
उनका अनुसार विधेयकमा राष्ट्र ऋण उठाउने कि सार्वजनिक ऋण लिने भन्ने विषय नै अस्पष्ट भएकाले कानुनी व्याख्यामा द्विविधा उत्पन्न हुने खतरा छ। सांसद श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदमा आफ्नो धारणा राख्दै विधेयक जस्तो महत्त्वपूर्ण दस्तावेजमा शब्दचयन अत्यन्त स्पष्ट र एकरूप हुनुपर्ने बताए। उनका अनुसार राज्यले ऋण व्यवस्थापन जस्तो संवेदनशील विषयमा दोहोरो अर्थ दिने भाषा प्रयोग गर्नु उपयुक्त हुँदैन र यसले भविष्यमा नीति कार्यान्वयनमै समस्या ल्याउन सक्छ। उनले ऋण लिनु आफैमा गलत नभए पनि त्यसको उपयोग कसरी हुन्छ भन्ने विषय मुख्य हुने उल्लेख गरे। सांसद राईले सार्वजनिक ऋणलाई उत्पादनशील क्षेत्रमा मात्र प्रयोग गर्नुपर्नेमा जोड दिँदै ऋणको रकम अनुत्पादक खर्चमा जानु देशको आर्थिक स्थायित्वका लागि जोखिमपूर्ण हुने बताए। उनका अनुसार यदि ऋण सही ढङ्गले उपयोग गरियो भने यसले पूर्वाधार विकास, उद्योग स्थापना र रोजगारी सिर्जनामा महत्त्वपूर्ण योगदान दिन सक्छ। साम्पाङले संसदमा बोल्दै राज्यले ऋण लिएपछि त्यसलाई केवल प्रशासनिक भवन वा अनुत्पादक संरचनामा खर्च गर्नुको सट्टा दीर्घकालीन प्रतिफल दिने उद्योग तथा विकास परियोजनामा लगानी गर्नुपर्ने धारणा राखे। उनले उदाहरण दिँदै भवन निर्माणमा मात्र केन्द्रित हुँदा आर्थिक प्रतिफल नआउने तर उद्योग र उत्पादनमूलक क्षेत्रमा लगानी गर्दा अर्थतन्त्र बलियो हुने बताए। उनले हाल देशमा देखिएका सहकारी सङ्कट र विभिन्न आर्थिक अनियमितताहरूलाई पनि गलत वित्तीय व्यवस्थापनसँग जोड्दै टिप्पणी गरे। उनका अनुसार केही सहकारी संस्थाहरू डुब्नु र ठूला आर्थिक काण्डहरू देखिनुको कारण पनि स्रोतको गलत प्रयोग र
हरू पनि डुबेका छन्। ऋण लगेर जान्छ, कहाँ लगानी गर्छ, के लगानी गर्छ, हामी अनुगमन पनि गर्दैनौँ। त्यसले गर्दाखेरि सहकारी देशैभरको डुबेर ठुल्ठुला काण्डहरू पनि देशमा भए।
अनुत्पादक लगानी हो। त्यसैले सरकारले ऋण सम्बन्धी नीतिमा कडा निगरानी र स्पष्ट कार्यान्वयन प्रणाली बनाउनु पर्ने उनले बताए। समग्रमा सांसद राईको भनाइले सार्वजनिक ऋण सम्बन्धी विधेयकलाई केवल कानुनी दस्तावेज मात्र नभई आर्थिक नीति सुधारको अवसरका रूपमा लिनुपर्ने सङ्केत गर्छ। उनले सरकारलाई विधेयक पुनः समीक्षा गरेर स्पष्ट भाषा, पारदर्शिता र उत्पादनमुखी कार्यान्वयन सुनिश्चित गर्न आग्रह गरेका छन्। कर नीति स्वार्थ समूहको प्रभावमा रहेको राप्रपा प्रमुख सचेतक खुशबु ओलीको आरोप।
त्यसैले स्पष्ट रूपमा के देखिन्छ भने कर उठाउने संयन्त्र त बनाइएको छ, तर परिणाम सुनिश्चित गर्ने संयन्त्र देखिएको छैन।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले सरकारले ल्याएको आर्थिक विधेयक 2083ले स्वार्थ समूह, लोभी समूहको प्रभाव बढाउने गरी जनविरोधी कर नीति अघि सारेको आरोप लगाएका छन्।
केही नीतिगत अस्थिरता र स्वार्थ समूहको प्रभाव बढ्न सक्ने सम्भाव्यता देखिन्छ
उनले विधेयकले संसदको नियन्त्रण कमजोर बनाउँदै सरकारलाई कर सम्बन्धी अत्याधिक अधिकार दिएको भन्दै कडा आपत्ति जनाए। सांसद राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले संसदमा बोल्दै सरकारको कर नीति संरचनागत रूपमा अस्पष्ट र परिणाममुखी नभएको टिप्पणी गरे।
छ, तर कृषि उत्पादकत्व वृद्धि, औद्योगिकरण, निर्यात प्रवर्धन, रोजगारी सृजना, उत्पादक क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता जस्ता संरचनात्मक विषयहरूमा पर्याप्त दृष्टि देखिँदैन। अर्थमन्त्रीज्यूको आत्मविश्वासलाई हामी कसरी पढौँ, कसरी मापन गरौँ? त्यो उहाँको वास्तवमै आत्मविश्वास हो कि यथार्थबाट टाढिएको भ्रमजन्य आत्मविश्वास हो?
उनका अनुसार कर सङ्कलनको संयन्त्र मात्र बलियो बनाइएको छ, तर त्यसबाट प्राप्त हुने प्रतिफल र प्रभावको स्पष्ट सुनिश्चितता गरिएको छैन। उनले विधेयकमा समावेश गरिएका नयाँ कर तथा शुल्कहरू जस्तै शिक्षा सेवा शुल्क, शिक्षा समता शुल्क, स्वास्थ्य समता शुल्क र स्वास्थ्य पूर्वाधार लगानी शुल्कको औचित्यमाथि प्रश्न उठाए।
शिक्षा शुल्क ठिक पनि हुन सक्छ, तर शिक्षा समता शुल्कबाट वास्तवमै सरकारी विद्यालयको गुणस्तर बढ्ने सुनिश्चितता के छ? त्यसै गरी स्वास्थ्य समता शुल्कबाट ग्रामीण स्वास्थ्य प्रणाली बलियो हुने कानुनी व्यवस्था कहाँ छ? त्यसैले स्पष्ट रूपमा के देखिन्छ भने कर उठाउने संयन्त्र त बनाइएको छ, तर परिणाम सुनिश्चित गर्ने संयन्त्र देखिएको छैन।
उनका अनुसार ममता शुल्क जस्ता शब्द प्रयोग भए पनि ती शुल्कहरूले वास्तवमै सरकारी विद्यालय र स्वास्थ्य प्रणाली सुधार गर्छन् भन्ने कानुनी र व्यावहारिक आधार स्पष्ट छैन। ओलीले सार्वजनिक शिक्षा र स्वास्थ्य क्षेत्रमा देखिएको कमजोर अवस्थाको मूल कारण संरचनागत समस्या भएको बताउँदै केवल नयाँ शुल्क थपेर समस्या समाधान नहुने तर्क गरिन्। उनका अनुसार सरकारी विद्यालय र अस्पताल कमजोर हुनुको कारण व्यवस्थापन, स्रोतको उपयोग र नीति कार्यान्वयनमा रहेको कमजोरी हो, जसलाई सम्बोधन नगरी कर बढाउनु समाधान होइन। उनले सरकारले कर निर्धारण र परिमार्जनमा व्यापक अधिकार राखेको प्रति पनि प्रश्न उठाउँदै त्यसको पारदर्शिता र संसदीय नियन्त्रण सुनिश्चित नभएको उल्लेख गरिन्। उनका अनुसार यस्तो व्यवस्था स्वार्थ समूहको प्रभाव बढाउने जोखिमयुक्त हुन सक्छ र यसले दीर्घकालीन रूपमा सार्वजनिक सेवा प्रणालीलाई कमजोर बनाउन सक्छ। समग्रमा खुशबु ओलीको अभिव्यक्तिले सरकारको कर नीति, सार्वजनिक सेवा प्रणाली र संसदीय निगरानीको भूमिकामाथि गम्भीर प्रश्न उठाएको देखिन्छ। बजेट सूचना चुहावट र कर हेरफेरमा छानबिन समिति माग, सांसद ज्ञानबहादुर शाहीको सरकारमाथि कडा आरोप।
चार्ट र प्रमाण व्यक्तिले बोकेर ल्याउने चलन संसदमा छैन, यो संसदीय अभ्यासमा छैन। संसदमा चार्ट र प्रमाण बोकेर ल्याउनका लागि संसदीय छानबिन समिति आवश्यक हुन्छ। त्यो संसदीय छानबिन समितिले संसदमा ल्याउने हो। हामी त्यही भएर संसदीय छानबिन समिति चाहिन्छ भनेर माग गरिरहेका छौँ।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता तथा सांसद ज्ञानबहादुर शाहीले सरकारको कार्यशैलीप्रति गम्भीर आपत्ति जनाउँदै बजेट सूचना चुहावट र विद्युतीय सवारी साधन इभी सम्बन्धी कर हेरफेरका विषयमा संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। सांसद राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानबहादुर शाहीले संसदमा बोल्दै सरकारले सुशासनको नारा लगाए पनि व्यवहारमा ठूला भ्रष्टाचार र अनियमितताका विषयहरू ढाकछोप भइरहेको आरोप लगाए। उनका अनुसार बजेटको गोप्य सूचना चुहावट, भन्सार दर हेरफेर र कर नीतिमा भएका परिवर्तनहरूमा गम्भीर प्रश्न उठिसकेको छ, तर सरकारले आवश्यक छानबिन अघि नबढाएको उनले दावी गरे। शाहीले विद्युतीय सवारी साधनमा कर हेरफेर र भन्सार नीति सम्बन्धी निर्णयहरू पारदर्शी नभएको भन्दै यसले राज्यलाई राजस्व नोक्सानी हुन सक्ने जोखिम औलाए।
सरकारले 2 करोड रुपियाँसम्म मात्र लगानी भएका किसानहरूलाई अनुदान दिने भन्यो, हामीले गरिब दुखी किसानलाई अनुदान दिए भन्यौँ, के हामीले गलत गर्यौँ? सरकारले अस्पतालमा तडपिँदै गरेका नागरिकको बिरामीमाथि कर लगाउँछु भन्यो, हामीले यो लगाउनु हुँदैन भन्यौँ, के हामीले गलत गर्यौँ?
उनले प्रधानमन्त्री कार्यालयले केही समय भन्सारमा आएका विद्युतीय गाडीहरू नियन्त्रणमा राखेको विषयलाई पनि प्रश्न गर्दै त्यसको स्पष्ट कारण सार्वजनिक गर्न माग गरे। उनले सरकारका पछिल्ला नीतिहरूलाई जनविरोधी भन्दै स्वास्थ्य बीमा कटौती, अस्पतालमा उपचाररत बिरामीमाथि करको बोझ तथा विद्युत सेवामा भ्याट थप्ने जस्ता निर्णयले नागरिकलाई थप कठिनाइमा पारेको टिप्पणी गरे। उनका अनुसार यस्ता नीतिहरूले सामान्य नागरिकको जीवनयापन अझै महँगो बनाएको छ। सांसद शाहीले संसदमा निष्पक्ष छानबिन समिति गठनको आवश्यकता औँलाउँदै महालेखा परीक्षकको प्रतिवेदनका निष्कर्षलाई व्यवस्था गरिएको आरोप पनि लगाए। उनका अनुसार दोषीलाई संरक्षण गर्ने प्रवृत्ति बढ्दै गएको छ, जसले सुशासन कमजोर बनाएको छ। उनले पूर्व अर्थमन्त्रीहरूको कार्यकालमा भएका आर्थिक नीतिहरूको पनि उल्लेख गर्दै उच्च शैक्षिक योग्यता हुनु मात्र इमान्दारिताको ग्यारेन्टी नभएको तर्क गरे। साथै उनले संसदीय व्यवस्थामा सांसदहरूको संख्या होइन, विधि र नीतिको आधारमा निर्णय हुनुपर्नेमा जोड दिए। शाहीले विगत र वर्तमान सरकारबीच शैलीगत फरक नदेखेको टिप्पणी गर्दै शासन गर्ने अनुहार फेरिए पनि व्यवहार रहेको बताए। उनका अनुसार राज्य शक्तिको प्रयोग गरेर असहमति दबाउने प्रवृत्ति पहिले पनि थियो र अहिले पनि जारी छ, केवल माध्यम फरक भएको छ। समग्रमा सांसद शाहीको अभिव्यक्तिले बजेट पारदर्शिता, कर नीति र सरकारको सुशासन अभ्यासमाथि गम्भीर प्रश्न उठाएको देखिन्छ। साथै संसदीय छानबिन समितिको मागलाई राजनैतिक बहसको केन्द्रमा ल्याएको छ। करदाताको राजस्व विवेकपूर्ण रूपमा उपयोग गरिने।
बजेटको आकारलाई पनि अनुशासनमा बाँधेको छ र जिडिपीको सापेक्षतामा सबभन्दा सानो बजेट।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जनमत प्राप्त सरकारले करदाताबाट सङ्कलित राजस्वलाई आवश्यकता अनुसार र विवेकपूर्ण ढङ्गले उपयोग गर्ने स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आर्थिक विधेयक 2083 माथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले कर व्यवस्थापनमा सरकार जिम्मेवार र प्राथमिकतामा आधारित दृष्टिकोण अपनाइरहेको बताए। सांसदहरूका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री स्वर्णिम वाग्लेले करलाई निश्चित उद्देश्यका लागि छुट्याएर खर्च गर्ने इयरमार्किङ प्रणाली लागू गर्न सकिने भए पनि यसले प्रशासनिक तथा कानुनी जटिलता सिर्जना गर्न सक्ने बताए। उनका अनुसार सङ्कलित सबै कर अन्ततः सञ्चित कोषमा जम्मा हुने र त्यसको उपयोग सरकारको प्राथमिकता र राष्ट्रिय आवश्यकताका आधारमा गरिने व्यवस्था रहेको छ। उनले वर्तमान सरकारको नीति करदाताबाट उठाइएको राजस्वलाई पूर्वाधार, सामाजिक विकास र अन्य राष्ट्रिय प्राथमिकतामा सन्तुलित रूपमा प्रयोग गर्ने रहेको उल्लेख गरे। उदाहरण दिँदै उनले बुढीगण्डकी जलविद्युत आयोजनाका लागि क्षतिपूर्ति व्यवस्थापनमा अरबौं रुपैयाँ विनियोजन गरिएको प्रशंसा उल्लेख गरे, जसले ठूला राष्ट्रिय परियोजनामा राजस्वको उपयोग कसरी हुन्छ भनी स्पष्ट गर्छ। अर्थमन्त्री वाग्लेले प्रदूषण करबाट सङ्कलित रकम वातावरण संरक्षण, स्वास्थ्य सुधार तथा सम्बन्धित कार्यक्रम मार्फत खर्च हुने गरी विनियोजन प्रक्रियामा समेटिएको पनि बताए। उनका अनुसार यस्ता स्रोतहरूको उपयोग सम्बन्धित क्षेत्रमै प्रतिबिम्बित हुने गरी नीति बनाइएको छ, तर लचिलो वित्तीय व्यवस्थापनका कारण सबै रकमलाई कडाइका साथ छुट्याउन व्यावहारिक कठिनाई हुन सक्छ। उनले विशेष प्रकृतिका बजेट कार्यक्रम आवश्यक परे संसदले मार्गदर्शन गर्न सक्ने र त्यसअनुसार सरकारले कार्यान्वयन गर्ने प्रणाली रहेको स्पष्ट पारे। साथै कर व्यवस्थापन गर्दा कानुनी र प्रशासनिक जटिलता न्यून हुने गरी सरकार अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरे। समग्रमा अर्थमन्त्री वाग्लेको भनाइले राजस्व व्यवस्थापनमा लचिलो तर उत्तरदायी वित्तीय नीति अपनाइएको सङ्केत गरेको छ, जसमा सरकारको प्राथमिकता र संसदको निर्देशन दुवैलाई सन्तुलनमा राख्ने प्रयास गरिएको देखिन्छ। श्रमप्रति नकारात्मक धारणा बदल्नुपर्ने हर्क साम्पाङको आह्वान।
हाम्रो देशमा साँच्चै नै आर्थिक आम्दानी गर्ने हो भने हामीले हाम्रो देशको प्रकृति र संस्कृति यी दुईटा कुरालाई प्रमोट गर्नुपर्छ। काम गर्ने मान्छेलाई कामी भनेर घरभित्र हुल्न नदिने समाज अझै चेन्ज भएको छैन।
प्रतिनिधि सभामा शुक्रबार आर्थिक विधेयक 2083 माथिको छलफलमा भाग लिँदै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले श्रमप्रति समाजमा रहेको नकारात्मक सोचका कारण मुलुकले लामो समयदेखि गरिबी भोग्नु परेको बताएका छन्।
श्रम भन्ने विषयदेखि हामी यति टाढा गयौँ, शिक्षाले नै हामीले त्यस्तो बनायो। काम गर्ने मान्छे भनिसकेपछि हामी घिनाउँछौँ।
उनका अनुसार श्रमलाई सम्मान गर्ने संस्कृति विकास नगरेसम्म आर्थिक रूपान्तरण सम्भव छैन। सांसद हर्क साम्पाङ तथा श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका उनले संसदमा बोल्दै श्रमलाई व्यक्तिगत वा सामाजिक रूपमा हेयको दृष्टिले हेर्ने प्रवृत्ति नै देशको विकासको मुख्य बाधक भएको टिप्पणी गरे।
काम गर्ने मान्छेलाई कामी भनेर घरभित्र हुल्न नदिने समाज अझै चेन्ज भएको छैन। फलत हामी सधैँभरि गरिब छौँ र हामी विदेश जान्छौँ। विदेश चाहिँ किन जान्छौँ त भन्दाखेरि श्रममै गर्नलाई जान्छौँ। फेरि विदेशमा श्रम गर्नलाई हामीले लाज लाग्दैन।
उनले समाजमा श्रमिकलाई विभेद गर्ने सोच अझै पूर्ण रूपमा समाप्त नभएको उल्लेख गर्दै यसलाई सांस्कृतिक र शैक्षिक स्तरबाट परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको औँलाए। साम्पाङका अनुसार श्रम नै त्यस्तो शक्ति हो जसले प्राकृतिक सम्पदालाई वास्तविक सम्पत्तिमा रूपान्तरण गर्न सक्छ।
श्रम मात्रै त्यस्तो एउटा शक्ति हो जसले सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्छ। हामी कसलाई कति ट्याक्स लाउने, 1 रुपियाँ कहाँबाट उठाउने, 2 रुपियाँ कहाँबाट उठाउने भन्ने रन्कोमा छौँ। तर हामीले हाम्रो सम्पदालाई सम्पत्तिमा परिणत गर्नका लागि श्रमको अभियान, श्रम गर्नुपर्छ भन्ने शिक्षा, श्रमप्रतिको चाहिँ एउटा सकारात्मक धारणा हामीले कहिले पनि धारणा गरेनौँ।
उनले राज्य अहिले कर सङ्कलन र आर्थिक नीतिको संरचनामा केन्द्रित भए पनि मूलत उत्पादन वृद्धि गर्ने आधार श्रम नै भएको बताए। उनका अनुसार श्रमलाई अभियानका रूपमा अघि बढाउन सके मात्र देशको आर्थिक संरचना मजबुत बन्न सक्छ। उनले समाजमा काम गर्ने मानिसप्रति रहेको पुरानो विभेदकारी सोचप्रति पनि आलोचना गरे। ऐतिहासिक रूपमा केही समुदायलाई श्रमका आधारमा अपमानजनक रूपमा व्यवहार गरिएको प्रसङ्ग उठाउँदै उनले यस्तो मानसिकता अझै पूर्ण रूपमा हट्न नसकेको बताए। यसलाई परिवर्तन नगरेसम्म समानता र समृद्धि सम्भव नहुने उनको भनाइ थियो। साम्पाङले कामलाई माया गरौँ भन्ने सन्देश दिँदै श्रमलाई राष्ट्रिय आन्दोलनको रूपमा अघि बढाउनुपर्ने धारणा राखे। उनका अनुसार।
शिक्षा प्रणालीले पनि श्रमलाई सम्मान गर्ने मूल्य र सोच विकास गर्न सहयोग गर्नुपर्ने आवश्यकता छ। समग्रमा उनको अभिव्यक्तिले श्रम संस्कृति, सामाजिक दृष्टिकोण र आर्थिक विकासबीचको सम्बन्धलाई जोड्दै देशको दीर्घकालीन गरिबी हटाउन सांस्कृतिक परिवर्तन आवश्यक रहेको सन्देश दिएको छ। पटनामा 900 नेपाली बन्धक भएको दावी, तत्काल उद्धार गर्न हर्क साम्पाङको सरकारसँग माग।
भारतको पटना भन्ने ठाउँमा चाहिँ यो नेटवर्किङ कि के जति भन्ने कुरामा मान्छे नेपाली जनतालाई फसाएर, दाजुभाइ दिदीबहिनीलाई फसाएर 900 जनाको सङ्ख्यामा बन्दी बनाएर राखिएको छ।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विशेष समय लिएर बोल्दै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा साम्पाङ हर्कराज राईले भारतको पटनामा करिब 900 नेपाली नागरिक बन्धक बनाइएको सूचना प्राप्त भएको भन्दै तत्काल उद्धार गर्न सरकारसँग कडा माग गरेका छन्। उनले उक्त घटना अत्यन्त गम्भीर मानव अधिकार उल्लङ्घन भएको उल्लेख गर्दै सरकारको ढिलासुस्ती अस्वीकार्य हुने बताएका छन्। सांसद हर्क साम्पाङ तथा श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका उनले संसदमा बोल्दै ती नेपालीहरू नेटवर्किङ व्यवसायको प्रलोभनमा परेर भारत पुगेको र अहिले पटनामा नियन्त्रणमा राखिएको सूचना प्राप्त भएको दावी गरे। उनका अनुसार उनीहरूको मोबाइल फोन जफत गरिएको, कुटपिट गरिएको तथा बाहिर निस्कन नदिई बन्दी बनाइएको जस्ता गम्भीर आरोपहरू रहेका छन्। साम्पाङले यो विषयलाई तत्काल कूटनीतिक र प्रशासनिक स्तरबाट समाधान गर्नुपर्नेमा जोड दिँदै सरकारलाई सक्रिय भूमिका खेल्न आग्रह गरे। उनले यदि नागरिकहरू विदेशी भूमिमा यसरी असुरक्षित अवस्थामा रहेका हुन् भने राज्यले उनीहरूको संरक्षण गर्न ढिलाइ गर्न नहुने बताए। त्यसै क्रममा उनले सोही प्रकरणसँगै जोडिएको आरोपमा सोल्टी होटलबाट पक्राउ परेका इटहरी निवासी ईश्वर ढकालमाथि पनि छानबिन र कानुनी कारबाही अघि बढाउन सम्बन्धित निकायसँग माग गरेका छन्।
एकजना व्यक्तिलाई, इटहरी निवासी ईश्वर ढकाल नामको व्यक्तिलाई चाहिँ सोल्टी होटेलबाट पक्राउ गरेको भन्ने कुरा आएको छ। म सम्बन्धित मन्त्रालयलाई है तपाईँको चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु।
उनका अनुसार घटनाको जडसम्म पुगेर दोषीमाथि कडा कारबाही नगरेसम्म यस्ता मानव तस्करी वा शोषणका घटना दोहोरिन सक्छन्। सांसद साम्पाङले संसदमा आक्रोश व्यक्त गर्दै सरकार र सभामुखले प्रतिपक्ष वा सांसदहरूको आवाजलाई बेवास्ता गरे लोकतान्त्रिक जवाफदेहिता कमजोर हुने चेतावनी समेत दिएका छन्। उनले मान्छे राम्रो लुगा लगाएर वा चिल्लो गाडी चढेर मात्र ठूलो हुँदैन, उसमा नैतिकता र जवाफदेहिता हुनुपर्छ भन्ने टिप्पणी गर्दै राज्य संयन्त्रलाई जिम्मेवार बन्न आग्रह गरे। उनले वैदेशिक रोजगारी र श्रम पलायनप्रति पनि गहिरो चिन्ता व्यक्त गर्दै देशभित्रै रोजगारी सिर्जना नगरेसम्म यस्ता समस्याहरू निरन्तर बढ्ने बताए। उनका अनुसार सरकारले उत्पादनमुखी क्षेत्रमा लगानी बढाएर युवालाई स्वदेशमै बस्ने वातावरण बनाउन नसकेसम्म श्रम पलायन रोक्न कठिन हुन्छ। समग्रमा सांसद साम्पाङको भनाइले वैदेशिक रोजगारीको जोखिम, मानव तस्करीको सम्भावना र राज्यको उद्धार प्रणालीको कमजोरीप्रति गम्भीर प्रश्न उठाएको देखिन्छ।